गुड मर्निङ साथी हो, आज हामी चाहिँ काठमाडौँबाट दाङको लागि जाँदैछौँ दुई भाइ हैन। कति बज्यो? 6:34, 6:34। हामी दाङ कति घन्टामा पुग्छौँ काठमाडौँबाट? अब दुई भाइ ट्याक्क हैन, र लागौँ त है। अरू केही भन्नु छ? कति रुपियाँ दियो रे उसलाई? बाटो भन्दै जाने। ल बस। ल साथी हो, हामी लाग्यौँ दाङतिर। ल तिनचोटि ढोक्नुपर्छ यार। जय होस्, गुड बाई काठमाडौँ भन्नुपर्छ अब हामीले। हामी फेरि आउँछौँ काठमाडौँ अलिक पर गएर। किन रङ साइडमा सोल्टी? यो चाहिँ काठमाडौँ बस पार्क एरियाबाट हिँड्यौँ हामी सर लगाएर। स्वयम्भूको माहौल। अब एक राउन्ड घुम्दिउँ स्वयम्भू। घुम्ने कि जाने? घुम्ने जाने? ल त जाउँदैछ। अब त यहाँबाट सर हुन्थ्यो। ल सोल्टीहरूको ड्युटी सुरु भएछ यता। देख्छ हामी अहिले स्वयम्भूमा है साथी हो। माछी मराउनु ब्रेक फेरि दुईचोटिको लाग्छ कि हो, एकैचोटि घुवाच्च लाग्दैन, झन्डै ठोकिएको थियो यार। कहाँको लागि? अब हामी कलङ्कीबाट पश्चिमतिर लाग्यौँ साथी हो। यहाँबाट सर ट्राफिक लाइट साइट केही छैन होला, हालिदेऊ घचाघच। बिहानै ट्राफिक लाइट केही हुन्न, हालिदेऊ घचाघच। ल साथी हो, हामी चाहिँ नागढुङ्गामा, अब नागढुङ्गाबाट प्रस्थान गरियो दाङतिर। सर चिसो रहेछ, साथीहरू गर्दैछन्। हामी कहिले जाने कि यहाँबाट? ए सोल्टी यार, रोड क्लोज भन्छन् यार। यहाँबाट यसरी हिँडिदिने हामीलाई रहर लागिरहेछ होइन। यो चाहिँ कहिले खुल्छ, छिटो छिटो खुल्नु पऱ्यो भन्ने हाम्रो कामना छ। यहीबाट जाने हुन्थ्यो, एकैछिन पुगिन्थ्यो यार। ल हामी नागढुङ्गा सुरुङ मार्ग क्रस गऱ्यौँ है साथी हो। बाइक भएपछि यस्तै सर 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 आउन मिल्छ क्या, बाइक भएपछि सर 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 यस्तो आउन मिल्छ। घुवाँचा हालिहाल्ने यसरी। के रुख ढलेछ क्या यहाँ त नि, क्याच रुख ढलेछ यार। जाम ढल्यो कि ढालिएको हो? ढाल्या रहेछन्। खाम न। कसरी हो मकै? कसरी हो? हो अलि तातो तातो दिनु होला है। मनकामना सर एक राउन्ड सट्ट घुमेर आउनु त है। ए मनकामना जाने बाटो है साथीहरू। हामी माथि केबल कार चढेर त जान्न पनि पैसा छैन नि, हामीसँग पैसा छैन। मनकामना जाने बाटो चाहिँ यो हेर्नुहोस्, दामी छ। यसो देखाइदिउँ भनेर यस्तो बबाल चाहिँ अगाडि मनकामना केबल कार जाने बाटो। यहाँबाट हिँड्दै पनि जान्छन् नि मान्छे। यस्तो छ साथी हो। मनकामना गएको छैनौ तिमी अहिलेसम्म? ए यही हो बा। हेर्नुहोस् साथी हो, मनकामना जाने बाटो। यहाँ केबल कारको टिकट काट्ने हो, यहाँ पार्किङ छ। अनि त्यहाँबाट यस्तै केबल कार चढेर सुई माथि जाने हो क्या, बुझ्यौ? हेर्नुहोस् साथी हो, ए यस्तो बबाली छ र है।
इच्छेश्वर महादेव दामी छ है, इन्डियाबाट आउने यिनीहरू बबाल छ। काठमाडौँ कफी हाउस, ए यहाँ चाहिँ यस्तो खतरा छ है। पार्किङ त्यता हो। जाने माथि कति रुपियाँ पर्छ टिकट? कति रुपियाँ छ टिकट? मुगलिनमा हामी 10:21 आयौँ। बिहान लगभग 6:30 समथिङ कति हिँडेको। बाटो अप्ठ्यारो छ हो अहिले एकदम। काठमाडौँबाट चाहिँ तपाईँको काठमाडौँबाट मुगलिनसम्म बाटो एकदम अप्ठ्यारो छ। सोल्टीहरूले यहाँ चेक गर्दै रहेछन्। मुगलिन बजार चाहिँ चारैतिरको किल्ला आएकै हो। पोखराबाट पनि यहीँ आउँछ, काठमाडौँबाट यता पश्चिम दाङबाट पूर्वबाट, त्यही भएर यहाँ चाहिँ यो बाटो छ नि, यो बाटो चाहिँ पोखरा जान्छ है। यस्तो बवाल छ पोखरा। यो चाहिँ नारायणघाट, यताबाट पनि दाङ जान्छ, यताबाट पनि दाङ जान्छ, तर यताबाट चाहिँ मेन बाटो हो, यताबाट सहायक। त्यही भएर हामी चाहिँ नारायणघाट हुँदै दाङ जान्छौँ। मुगलिनमा हामीले 10:20 आइपुग्यौँ साथी हो। बाइक त यस्तो भइसकेको छ यार, धुलो हेर त, ढिलो। साथी हो, हामी चितवनमा आइपुग्यौँ। हामी चाहिँ यता पूर्व जाने है केटा, यता पूर्व जान्छ, यता हामी पश्चिम दाङ, यता पुरा बुझ्यौ। अब हामी चाहिँ भालुबाङ 215 किलोमिटर यहाँबाट है। भालुबाङ भनेर त थाहा छ नि, 215 किलोमिटर चितवनबाट। अनि यो अघि माथि आएको थियो नि त्रिशुली, त्रिशुली कहाँ जान्छ भन्थ्यौ नि तिमी, यहीँ आउँछ मिसिन। यहाँ कति ठुलो भएको छ तिमीले भने यही होला। नेपालको पहिलो राइनो क्रुज भन्छ नि, ऊ त्यो पारी छ नि, देख्यौ? नजिकबाटै देखाइदिन्छु। सर एकलट जाउँ हामी, इमर्जेन्सी बोल्दा रहेछ यार। यहाँबाट जान्छ जस्तो मानेको छु कि मैले, यहीँनिरबाट सर बाटो रहेछ जाने। एक राउन्ड हेरेर राम्रो त होइन, के नाइछ र नि सर हेरौँ साथी हो। यहाँबाट यसरी आएर तपाईँहरू चाहिँ नारायणी जनरल स्टोर्स यता रहेछ। ए यहाँ यस्तो बबाल रहेछ, यतातिर बस्ने अनि ऊ त्यता चढ्ने, परसम्म जाऊँ है। राइनो क्रुज यतातिर रहेछ, आउनु होला तपाईँहरू, चढ्नु होला भन्ने कामना हामी गर्दछौँ। होटल रिभर क्राउन भन्ने यहाँ रहेछ, यस्तो रहेछ यतातिर साथी हेर्नुहोस्, यस्तो छ माहौल, धुलो नि पुरै। यो कति बजे खुल्छ?
ठुलो बोट त बिग्रेछ बाबु।
बोट बिग्रिया छ हो र?
अस्ति चलेको थियो, अस्ति चल्दा त्यहाँ सिलमा परेर पङ्खा भाँचेको, चलाएको छैन।
कति रुपियाँ लाग्थ्यो नत्र?
एकजनाको 500।
500। सानोको कति लाग्छन्?
250।
250। जाऊँ त, सानोको 250 रे। ल केटा, ठुलोमा 500 रहेछ, तर ऊ रहेछ नि त बिग्रिया छ कि। यस्तो दामी समुद्र जस्तो लाग्यो मलाई चाहिँ, मलेसियाको बाटो फिरिङ्गी बिचमा घुमे जस्तो लाग्यो यार, होइन? हेर्नुहोस् साथी हो, रमाइलो छ यहाँ, आउनु पर्यो होइन? ट्याक्कै यहाँ यसरी बस्न मिल्यो। हाम्रो खाडी चाहिँ है, ए यस्तो रहेछ यहाँ, टक्क यसरी बस्ने। खै बस त त्यहाँ, कसो देखिने रहेछ।
कुर्सीमा यताबाट एन्टी लाइट परिरहेको छ, लाइट परिरहेको छ क्या। यही रहेछ चाहिँ यो पङ्खा भाँचिया छ अरे राइनो क्रुजको। उताबाट बोला 250 रहेछ, पछि चढ्ने हो र। हामी चाहिँ अब नारायणी बिच घुमेर आइसक्यौँ होइन, नारायणी बिच घुमेर आइसक्यौँ। अब हामी पश्चिमतर्फ, अब हाम्रो डेस्टिनेसन हुन्छ दाउन्ने, दाउन्नेमा गएर खाना खाने हो। 11:20 भइसक्यो। 114, 15, 20, 21, 19, 18। अब चाहिँ नहानु होला है, दुर्घटनाग्रस्त क्षेत्र लेखा छ। मजा आयो एकछिन चाहिँ। ऊ त्यहाँसम्म छ यार पारी। यो बाइक जता जान्छ जाउँ न पछि पछि हामी पनि होइन। पल्ट्यो त बाइक, बिस्तारै बिस्तारै ए बिस्तारै बाइक पल्ट्यो यार त्यहाँ। अस्ति मैले हे खाम त के कहाँ खाने हो, हे खाम हे खाम हे ठिकै थियो। यस्तो छ यहाँ 350 रुपियाँ प्लेट रहेछ, अस्ति मैले खाएको थिएँ। भनेको छौ खाना 350। ल ल ल्याइहाल्नुहोस् दुई ठाउँ। कहाँ बसौँ? ऊ यहाँबाट चाहिँ लुम्बिनी कति किलोमिटर? 42 किलोमिटर होइन। हामी लुम्बिनी जान्छौँ साथी हो, बुटोलबाट भैरवा हुँदै लुम्बिनी। त्यसपछि हामी चाहिँ दाङ जान्छौँ। हामी चाहिँ दाङबाट मुगल के अरे दाङ के अरे काठमाडौँ, हामी चाहिँ काठमाडौँबाट मनकामना, मनकामनाबाट आएर ट्याक्क फेरि कता चितवन राइनो क्रुज चढ्ने, त्यहाँबाट फेरि बिचमा ऊ पनि हेर्न सकिन्छ त्यो सिजी टेम्पल। त्यसपछि बुटोल हुँदै भैरवा भएर लुम्बिनी घुमेर दाङ जान सकिन्छ एक दिनमा। त्यो हामीले देखाउँदैछौँ साथी हो आज। ल जाउँ। हामी चाहिँ अहिले 2:49 बुटोलमा आइपुगेका छौँ। घुम्दै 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 साँझ 8-9 बजे पुग्यो भने त 9-10 बजे पुग्यो भने भयो नि घर त। हामी लुम्बिनी घुम्छौँ। 42 किलोमिटर फ्रम बुटोल लुम्बिनी है त। त्यसपछि हामी कपिलवस्तु निस्किन गएर घर जान्छौँ। ए ल यहाँबाट जाउँला कि। ल हामी चाहिँ यहाँबाट रहेछ लुम्बिनी जाने होइन, बुद्ध चोक भन्ने। यहाँबाट 18 किलोमिटर रे। लुम्बिनी गेट लेखेको छ त्यहाँ, यहीँबाट रहेछ। तिम्रो कुरा सुन्नु लाएर झन्डै उराइदिन्थ्यो त्यसले यार। ट्रक के अरे ट्र्याक्टरले कि हँ हँ भन्ला हुत्तिरै ठेसै ल्याएर
ट्र्याक्टर भन्न लाग्यो, अँ भन्ने।
वाच्च लगायो त ठोकिल्थ्यो नि। बाबालाई गौतम बुद्ध एयरपोर्ट आयौँ हामी, एयरपोर्ट क्रस गरिसक्यौँ।
इन्टरनेसनल एयरपोर्ट यो। ऊ खाने हो र जुस खाने हो? जुस खाम, जुस दुईटा दुईटा ल दुईटा जुस बनाइहालौँ। ल साथी हो, एयरपोर्ट यही हो भइरहेको। ऊ त्यहाँबाट छ भित्र जाने। अब भित्र त हामी किन जानु दिला र, एयरपोर्ट बाहिर जुस खाम।
त्यही हुनुपर्ने क्या, त्यहाँ पान पनि देखाइदियो हुन्थ्यो, उता पनि देखाइदियो हुन्थ्यो क्या।
त्यहीबाट हो इन्ट्री। यहाँ एयरपोर्टबाट 15-16 किलोमिटर लुम्बिनी छ अरे। यहाँबाट हामी लुम्बिनी जान्छौँ होइन। होटल प्यालेस जोन लुम्बिनी। ल साथी हो, हामी चाहिँ लुम्बिनी जाँदैछौँ है। यो सबै लुम्बिनीको यो छ नि यो क्षेत्रफल, यो सब लुम्बिनीको हो क्या साथी हो। यसरी वे टु शान्तिद्वीप लुम्बिनी प्रवेशद्वार यहाँबाट रहेछ। पब्लिक टोयलेट। ऊ यहाँ हातमुख धुने पनि छ यता। हातमुख धुने हो र के हातमुख धुने छोडिदिउ। यसरी सर हामी जाँदैछौँ भित्र। ल आऊ बाबु, मायादेवी टेम्पलतिर जाउँ। दिनभरि लाग्छ क्या घुम्नलाई त। बनाउँदै आउँदैछ, सबै यतै आउँदैछन्। ल हामी मायादेवी टेम्पलतिर जाँदैछौँ। ऊ मायादेवी टेम्पल उता छ। हामी धुलै धुलो भएको छौँ। हामी दाङ तुलसीपुरसम्म पुग्नु छ, त्यही भएर हेर्नुहोस् साथी हो, एकै दिनमा हामी चाहिँ मनकामना, काठमाडौँ अनि त्यसपछि चितवन, लुम्बिनी हुँदै दाङसम्मको यात्रा छ हाम्रो। तपाईँहरूलाई बिहानै 6 बजीतिर काठमाडौँ हिँडेपछि 9-10 बजीसम्म चाहिँ पुगिन्छ सबै ठाउँहरू घुमेर। यो लुम्बिनी, मनकामना, चितवन, सिजी टेम्पल लगायतका ठाउँहरू एकै दिनमा घुम्न सकिन्छ। यतै मान्छेहरू दर्शन गरेर आइसके। ल भाइले टिकट काट्दैछ, दुईजनाको 40 रुपियाँ नि। हिँड। ल क्युआर सिस्टम रहेछ, टिकट काउन्टर यता रहेछ। अब हामीले टिकट काटेर टक्क जाँदैछ भित्र मायादेवी टेम्पल। हामी चाहिँ मायादेवी टेम्पलमा है फाइनली। भित्र क्यामेरा ल्याउनु दिनु भएन, किनभने क्यामेराको चार्ज धेरै लाग्छ अरे। त्यही भएर हामी चाहिँ के गरेको भनेपछि मोबाइल खिच्न आएको होइन, मोबाइलले गुजारा चलाउँदैछौँ हामीले। ओहो धुलो धुलो। त्यो हाम्रो गौतम बुद्ध जन्मिएको ठाउँ यो हो मायादेवी टेम्पल। यहाँभित्र जान्छौँ हामी, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छौँ यहाँको बारेमा है त। बिस्तारै जानुहोस्, बिस्तारै। कृपया शान्त, मन्दिरभित्र फोटो खिच्न मनाही छ अरे। भित्र फोटो खिच्न दिँदैन भने, तर क्यामेरा अफ गरेर जाउँ। आयो फोटो खिच्न मिल्ने रहन्छ होइन, बाहिर चाहिँ खिचौँ यहाँ। ए meeting hall, meeting hall second century, कति हो? 1800 1900 वर्ष पुरानो यो मिटिङ हल रहेछ यो। यस्तो रहेछ पुरानो स्ट्रक्चरहरू, 200-300 शताब्दीको स्ट्रक्चर मात्रै छ यता त। पानीमा टेकियो नि, पानीमा पनि टेकियो केटा। ऊ त्यहाँ हो गौतम बुद्ध जन्मिने बित्तिकै त्यो मायादेवी टेम्पल, ऊ त्यो चाहिँ अशोक स्तम्भ है। अहिले त्यहाँ गएर हामी देखाउँछौँ। यो चाहिँ गौतम बुद्ध जन्मिएको ठाउँ भन्ने यहाँनिर।
यस्तो छ। जाम बाबु। त अशोक स्तम्भ हेरौँ न। राजा अशोकले गर्दा नै लुम्बिनीमा गौतम बुद्ध जन्मिएको भन्ने पत्ता लागेको थियो। इन्डियाका राजा अशोक, सम्राट अशोकले त्यही स्तम्भ हो यो अशोक स्तम्भ, बुझ्यो? गौतम बुद्धको जन्मस्थान यो हो भनेर पत्ता लगाउने यो नै हो प्रमाण, अशोक स्तम्भ। राजा अशोकले लेख्नु भएको कि यहाँ माथि। यो साथी हो अशोक स्तम्भ, ए राजा अशोकले लेखेको गौतम बुद्ध नेपालमा जन्मेको भन्ने प्रमाण। यहीले गर्दा भन्दा यो यसको चाहिँ अलिकति संरचना एकदम उ गराउनु पर्ने हो कि नि, बाहिरबाट उठाएर यो घाम पानी नखाओस् भनेर यसलाई सुरक्षा दिनुपर्ने हो। यो ढल्यो भने चाहिँ गाह्रो हुन्छ त,
यो फेरि नयाँ मतलब
नयाँ बनाउने कुरा भएन। यस्तो चिजलाई अलिकति अलिक व्यवस्थापन भएन है यो चाहिँ।
नयाँ बनाउनलाई फेरि
जाउँ ल साथी हो, यही हो। अब हामी चाहिँ दाङ तुलसीपुर जान्छौँ। हामीले पुरै घुमिसक्यौँ एक दिनमै। कहाँ घुम्यौँ? मनकामना, त्यसपछि चितवन अनि लुम्बिनी। अब हामी दाङतिर जाँदैछौँ।
दाङतिरको पनि आउँछ।
कति बज्यो? लगभग 4:30 भयो होला होइन? 4:30 5 बजी यहाँबाट हिँडेपछि 6 7 8 9 बजीसम्म चाहिँ दाङ पुगिन्छ।
4 बजे 10 मिनट गयो।
एक दिनमै पुरै ट्राभल हुन्छ है साथी। हेर्नुहोस् यस्तो दामी छ हाम्रो नेपालको लुम्बिनी। यहाँबाट चाहिँ भित्र छिर्ने हो, क्यामेरा चाहिँ भित्र लगाउनु मिल्दैन यहाँ है, फोटोहरू खिच्नु मिल्दैन। हामी गएर आइसक्यौँ, अरू आउँदैछन्।
भिडियो।
साथी हो 4 बजेर 27 मिनट गयो है। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अब हामी यहाँबाट कहाँ निस्किन्छौँ भने मेन हाइवे माथि चन्द्रौटा नजिक निस्किन्छौँ हामी। त्यसपछि सरर गइन्छ तुलसीपुर। यो चाहिँ हुलाकी राजमार्ग हो है। हुलाकी राजमार्गको दृश्य हेर्नुहोस्, यस्ता यस्तो छ, यता यस्तो सूर्य अस्त हुन लागिसक्यो। हामी चाहिँ अहिले महेन्द्र राजमार्गमा छैनौँ। अहिले 3वटा राजमार्ग भइसक्यो नेपालमा, मध्य पहाडी लोकमार्ग, महेन्द्र राजमार्ग र यो हुलाकी राजमार्ग। यो म भित्री मधेसको राजमार्ग हो। यो चाहिँ हाम्रो नेपालको भित्री मधेसको बाटो यस्तो छ है, बाटोघाटो राम्रो हुँदैछ। फाइनली हामी चाहिँ हाइवे भेटायौँ। यही हो केटा हाइवे है।
जाने कि अब यो
हामी चाहिँ अब पश्चिमतिर हो, उतापट्टि बाटो बनाउँदैछ कि आजभोलि। ल महेन्द्र राजमार्ग भेटियो फाइनली 5 बजेर 16 मिनटमा, 5:30 पनि भएको छैन यार। अब माओवादीको रहेछ यो चाहिँ चन्द्रौटामा है साथी, यो चन्द्रौटामा 5 बजेर 40 मिनट गयो। हामी अहिले चन्द्रौटामा छौँ। सट्टै आउँछ त यार। अब हामी तुलसीपुरलाई है साथी हो, तुलसीपुरलाई। अब यहाँबाट भालुबाङ कति टाइममा गइन्छ। हामी लुम्बिनी घुमेर आयौँ रिसेन्टली। चाहिँ कति बज्यो भने 6 बजेर 41 मिनटमा भालुबाङ आइपुग्यौँ है त। यता कता चटपटे पाइन्छ अरे, चटपटे खाएर जाऊँ है। चटपटे छ, खाइदिनु जरा। लमैमा आइपुगेका छौँ है।
महेन्द्रनगर।
हामी घोराइमा साथी हो। यही ट्राफिक चोक कति बज्यो? ठ्याक्क 8 बजेर 9 मिनट गयो होइन। फाइनली साथी हो तुलसीपुरमा 8 बजेर 49 मिनट गएको छ अहिले। तुलसीपुरको वीरेन्द्र चोकमा आइपुग्यौँ हामी है त। काठमाडौँबाट 6:30 बजे हिँडेर अब मुगलिन हुँदै चितवन हुँदै लुम्बिनी घुमेर ठ्याक्रेक्क 8 बजेर 49 मिनटमा बिस्तारै चिल पारामा तुलसीपुर आइँदो रहेछ।